सार्वजनिकलाई पनि यहाँ आज रेडियो लाङटाङको सहजीकरणमा हुन गइरहेको छ र 10 तारिकभरि सम्पन्न हुन लागेको छ। यस कार्यक्रमका अध्यक्षज्यू एवं कालिका गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिका एउटा प्रश्न गर्न मन लाग्यो। पहिला सुरुमा एउटा स्थानीय तह, एउटा सरकारले कार्यक्रम आयोजना गरेको छ, त्यही सरकारका मातहतका कर्मचारी साथीहरू पनि यस कार्यक्रममा दिगो रूपमा बस्न सक्नुहुन्न भने अरू स्थानीय जनताहरू कसरी बस्न सक्नुहोला भन्ने कुरा मलाई जिज्ञासा लागेको छ। मलाई यहाँ धेरै कुराहरू भन्ने मन थियो, भन्न पनि तयारी पनि होला, तर यहाँको उपस्थितिले धेरै भन्न मन लागिरहेको छैन। तैपनि यो रेडियो लाङटाङले प्रत्यक्ष प्रसारण गरेको हुँदा कतिपय सामाजिक सञ्जालमा रहने साथीहरूले हेरिरहनु भएको छ, त्यसको लागि भए पनि मैले केही कुराहरू यहाँ राख्ने जमर्को गरेको छु। सर्वप्रथम समृद्ध कालिकाको आधार शिक्षा, स्वास्थ्य र पूर्वाधार, यस विषयमा नेकपा माओवादी केन्द्रका कमरेडले भनिसक्नुभएको छ। त्यसै विषयलाई यो समृद्ध कालिकाको आधार हाम्रा जनप्रतिनिधिहरू 25 वर्षदेखिका 40 वर्षसम्मका युवा जोस र जाँगर लिएर उपस्थित हुनुभएको, त्यो निर्वाचित हुनुभएको छ। त्यसै कारण यो युवा जोस र जाँगरको कारणले गर्दा यो नारा पनि उहाँले त्यसै गरी तयार गर्नुभएको होला भन्ने मलाई लाग्छ। हो, हामी साँच्चै पनि शिक्षा स्वास्थ्य बाट वञ्चित भयौँ भने, हाम्रा समुदायका मान्छेहरूको चेतना स्तर बढाउन सकेनौँ भने पक्कै पनि समृद्धि हासिल गर्न सकिँदैन। स्वास्थ्य कमजोर भयो, हामी रोगी भयौँ भने पनि हामीले कुनै गरी खाने सक्दैनौँ, अनि कहाँबाट आम्दानी हुन्छ र हामी समृद्धितिर लाग्ने भन्ने कुरा हो। यसको लागि यसरी नारा तयार गरिसकेपछि पक्कै पनि कालिकाले कसरी समृद्धि हासिल गर्ने भन्ने कुराहरू पक्कै पनि योजना बनाएको हुनुपर्छ र छ, त्यो कसरी लागू गर्दै होला। हामी अहिलेसम्म नेकपा एमाले यो कालिका गाउँपालिकामा हामीले जनप्रतिनिधिहरू जिताउन सकेनौँ। पहिलो 74मा नेकपा एमालेको अध्यक्ष, उपाध्यक्ष लगायत दुईटा वडा अध्यक्षहरू निर्वाचित हुनुभएको थियो। पछिल्लो समय हामीले निर्वाचित गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो, हामीले स्वीकारेका छौँ। यसले म यहाँ केही कुराहरू शिक्षा स्वास्थ्यका विषयमा र यहाँ समसामयिक उठाइमा म यो चिया पसलमा गफ गर्ने साथीहरूलाई पनि यही सञ्जाल मार्फत पनि भन्न चाहन्छु। आज यो जति भएका विकृति विसङ्गति र छन् भने यो आज त्यसैको लागि यो कार्यक्रम राखिएको थियो। उहाँहरूले यही कार्यक्रम मार्फत यो पालिकालाई सल्लाह र सुझाव दिनुपर्ने थियो। चिया पसलमा अनावश्यक टिका टिप्पणी गरेर साथीहरूले त्यो समय खेर नफाल्दा हुन्थ्यो भन्ने मलाई लाग्छ। जुनसुकै पार्टीका साथीहरू हुन् अथवा सर्वसाधारण हुन्, सम्बन्धित निकायमा आएर जानकारी गराउनु भयो भने हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ। म यहाँ केही कुराहरू टिपेको छु, छोटकरीमा, एकदम छोटोमा, समय धर्किसकेको छ, छोटोमा राख्ने अनुमति चाहन्छु। पहिला शिक्षा क्षेत्रको कुरा आउँदाखेरि यो रसुवा जिल्लाकै गहना हाम्रो कालिका क्याम्पस, हामीले व्यवस्थापन समिति निर्माण गऱ्यौँ। त्यति बेला तारा कार्की, नामै लिएर भन्छु म, तारा कार्की व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ यो युवा जोस र जाँगरले नै होला सायद। अब हामी त 50 कटिसकेका, उहाँहरूको मिठा सपना होलान्, हामी त अब दिउँसै आँखा देख्न नसक्ने भएर चस्मा लगाइरहेका छौँ, सपना देख्न सक्ने अवस्था पनि छैन होला। तर पनि त्यो कानुन कार्यविधि बनाएर यो स्थानीय सरकारले लागू गर्न सक्छ, गर्यो, त्यसमा हाम्रो आपत्ति छैन। तर अहिलेसम्म किन व्यवस्थापन समिति गठन हुन सकेन त?
विद्यार्थीहरू हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। यो सबै ठाउँमा विद्यालय व्यवस्थापन, यो क्याम्पस समितिहरू बन्न नसक्नको कारणहरू के होलान्? कि वडा शिक्षा समितिबाट नै सधैँ सञ्चालन गर्ने हो कि? या फेरि अर्को कुरा पनि के छ भने अब हामीले अहिले एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार छ, अब धेरै कुराहरू अब फेरि यहाँ भन्न मिल्ने हो कि नमिल्ने हो, त्यो पनि समस्या हुन सक्ला। तर हाम्रो गठबन्धन सरकार भइसकेपछि पनि हामीसँग यस कालिका गाउँपालिकाले पार्टीसँग होला अरू ठुलो जिल्ला स्तरीय नेताहरूसँग सल्लाह गर्नुभएकै भए म जान्दिनँ, तर पालिका स्तरको पालिका अध्यक्ष म भएको हुँदा हामीसँग कुनै पनि सल्लाह र सुझाव भएको छैन। क्याम्पसकै कुरा गर्नुपर्दाखेरि पनि अहिले हामी गठबन्धनमा भएको हुँदा यो यसरी समस्या आयो, कसरी समाधान गर्ने होला भनेर यहाँहरूले सल्लाह सुझाव लिनुभएको भए पनि त हुन्थ्यो। अर्को कुरा, यहाँ अहिले भर्खरै तलबाट मलाई एउटा चिट आयो, त्रिवीबाट मात्रै नै हो भने तपाईँ केशव रिजाल सुन्दरामा पढाएर किन क्याम्पसमा युवा परीक्षामा हस्तान्तरण गर्नुहुन्छ भनेर मलाई एउटा सानो चिट आएको छ, हेर्नुहोस्। उहाँले फेरि पनि भन्नुभएको छ दुई चारजना निकालियो तर फेरि अरू पनि निकालिँदैछन्। ठिक छ, त्यो तपाईँहरूको अधिकारभित्र पर्ला, तर त्यसको अधिकार खोज्ने त मान्छेहरूले पनि फेरि अधिकार पनि खोज्दै जालान्। यो गठबन्धन सरकार भएको हुनाले हामीले जुनसुकै समस्या छ भने पनि यो समस्या समाधान गर्नको लागि तपाईँ जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेस र नेकपा माओवादी र हामी सबै मिलेर यसको समस्या समाधानतिर लागौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब यो कर्मचारीहरू त्यति बेला यो अहिले चौबसीको कुराहरू हामीलाई यो ह्यान्डसआउट दिएको भए त्यसमा टिका टिप्पणी गर्न अलिक सहिलो हुन्थ्यो होला। यसो एक मान्छे कतिजना थिएन, दुईवटा फोटोकपी गरेर दिइदिएको भए पनि हुन्थ्यो, त्यो दिनु भएन। हामीले अब केही कुराहरू त टिप्यौँ, तर त्यो टिपेका आधारमा हामी सबै कुराहरू अब टिका टिप्पणी गरेर अब यो औपचारिकता कुरा गर्ने हो क्या। यो वास्तवमा मैले यो सार्वजनिक उठान भनेको औपचारिकता कुरा गर्ने मात्रै हो भन्ने मैले बुझेको छु। अब कर्मचारीहरू एकैचोटि 60-64 जना निकालिए। केही साथीहरूले मुद्दा हालेर माथिबाट नै पुनर्बहाली हुनुभयो, केही साथीहरू अझै बाहिर हुनुहुन्छ। कर्मचारी विज्ञापन भयो, तपाईँहरूले राख्नुभयो, तर आवश्यकताभन्दा बढी पनि कर्मचारीहरू छन् भन्ने जनगुनासो आएको छ। त्यसको लागि यहाँहरूले को उत्तर पनि जनताले खोजेका छन् र त्यही निकालिएका केही साथीहरू जीविकोपार्जन गर्न नसकेर सडक क्षेत्रमा रहेका जग्गाहरूको विज्ञापन गरिरहनु भएको छ बिक्रीको लागि भनेर। मैले जीवन निर्वाह गर्न सकिनँ, सडक छेउमा भएको जग्गा यति आना छ, बिक्रीमा कोही आउनुहुन्छ भने भनेर विज्ञापन गरिरहेको अवस्था छ। त्यस्ता मान्छेहरूको रोजीरोटी खोसेर कालिका गाउँपालिकाले युवा जोस र जाँगर देखाएकै छ। यो कुराहरू पनि हामीले मनन गरेका छौँ। अब यो सार्वजनिक भवनको कुराहरू अहिले सीता दिदीले पनि अलिकता कुरा उठाउनुभयो। अरू अरू भवनहरू पनि त्यस्तै छन्। कतिपय ठाउँमा सरकारी भवनहरू बनेका छन् तर सदुपयोग भएका छैनन्। त्यसलाई सदुपयोग गरेर राज्यको सम्पत्ति लगायत भएको ठाउँमा प्रयोगमा ल्याउनतिर गाउँपालिकाले यसको पहल गरोस् भन्ने कुराहरू म यहाँ अनुरोध गर्दै, किसानहरूलाई होइन बाटोमा यसो हामीले पालिका अध्यक्षज्यूसँग सामान्य कुराहरू गरेका छौँ। किसानलाई मलको गाडी चाहिँ पालिकाले पठाइदिन्छ, पठाउने गरेको थियो पहिला, र अहिले त्यो भएन, मल महँगो भयो भन्ने खालको कुराहरू पनि आएको छ। त्यसैले अब म यहाँ धेरै कुराहरू यो कालिका गाउँपालिका वडा नम्बर 2 मा सञ्चालित खानेपानीका मुहानका स्रोत सुनिश्चित नभइकन पनि करोडौँ रकम योजनाबाट योजना विनियोजन भएको छ र त्यहाँ धारा जडान, मिटर जडानहरू भएका छन्, मिटरमा पानी जडान गर्ने कार्यहरू भएको छैन भन्ने खालको गुनासोहरू पनि सुनिएको छ, हामीलाई टिपाउनु भएको थियो। त्यसैले यहाँ अब धेरै कुराहरूमा होइन नीलकण्ठ माविको भत्काउन टेन्डर भएको र पछि यसलाई कोटीसम्म परिणत गरिएको भन्ने कुराहरू पनि आएको छ, गुनासो छ। त्यसको विषयमा पनि त्यो तलाई त्यस्तो भएको हो भने त्यसलाई सचेतना हुनको लागि म अनुरोध गर्दछु। फोहोरको कुराहरू पनि आइसके, फोहोर व्यवस्थापनको लागि पनि पालिकाले पहल गरोस् भन्ने कुरा राख्दै म यो कालिका 3 को खेल मैदानको कुराहरू पनि आएको छ। अहिलेसम्म त्यो खेल मैदान किन बनेन भन्ने खालको कुराहरू आएको छ र उपभोक्ता समितिहरूमा एक पक्षीय भएको छ, कसैलाई खबर गरिएको छैन भन्ने कुराहरू आएको छ। यी समग्र कुराहरूलाई राख्दै आज हाम्रो पार्टीलाई पनि यस कार्यक्रममा निम्ता दिएर यहाँ हाम्रा कुराहरू केही राख्ने कुरा राख्न दिनुभएकोमा म यो आयोजकलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।